तिमी अरू मिडियामा गएर बोल्यौ, मैले सहयोग गर्दिनँ, मैले आएको सहयोग पनि दिन्न भन्नुभएको छ। मैले यो झुट मैले आरोप लगाएको होइन। अब यही सिम नै आज बिहान।
अहिलेसम्म तपाईँलाई जे होस् भनौँ न, दिदीले सहयोग पठाएँ भनेर तपाईँलाई फोन गर्नुभएको छ हो। तपाईँले त युट्युबबाट आएको डलर कमाउनु भएको छ त तपाईँलाई किन चाहियो दुखी गरिबको पैसा? तपाईँले सम्बन्धित ठाउँमा लिएर आएर सम्बन्धित पैसा तपाईँले ल्याएर दिन सक्नुपर्छ। तपाईँ आफू डलर पनि कमाउनुहुन्छ र तपाईँले बिरामीको अनि त्यसपछि पीडितको सहयोग पनि तपाईँले खानुहुन्छ भने। दर्शकवृन्द नमस्कार, आज हामी एउटा यस्तो पीडित व्यक्ति कहाँ आएका छौँ। एकजना नरपिचास बाबुले आफ्नै छोरीलाई बलात्कार गर्न खोजे, जहिले फोन भिडियो देखाउने विभिन्न खालका अश्लील भिडियोहरू देखाएर आफ्नै छोरीमाथि कुदृष्टि राखिसकेपछि आमाले छोरीलाई सँगै बाबुसँगै राख्न सकिनन्। उनी जे होला होला अति नै भइसकेपछि उनी मिडियामा पनि आइन् र आज ती बाबु, ती नरपिचास बाबु आज चौकीमा परेका छन् र ती नानीको बिजोग भएको छ, भविष्य के होला कसो होला भन्ने भएको छ। र आज दिदीले केही पनि साथ, कसैको पनि साथ नपाइसकेपछि आज मिडियामा आउनु भएको छ। हामीसँग हुनुहुन्छ शर्मिला पुरी, यहाँलाई दिदी कार्यक्रममा स्वागत छ।
नमस्कार।
जस्तै के भएको थियो अलिकति विस्तृत रूपमा सुरुवातदेखि कस्तो भएको थियो अवस्था थोरै बताइदिनुहोस्।
सुरुवातदेखि त अब माघ 14 गते राति 9 बजे हो। अब उसले त पहिल्यैदेखि नै ब्लु फिल्महरू देखाइरहेको थियो। मैले उसलाई नि भनेको थिएँ धेरै पटक, तपाईँलाई बरु बस्ने मन छैन भने मसँग बरु छुटेर गएर बसे हुन्छ भनेर मैले उसलाई लुगाहरू पनि निकालिदिएँ। मैले 3 चोटिसम्म लुगा निकालिदिएँ। हाम्रो पराई जस्तो नानीकै अब त्यही बारेमै यस्तो किन देखाइस् भन्ने बारेमै झगडा हुन्थ्यो धेरै नै। अनि त्यो दिन त मलाई अति नै एकदम घमण्डी, एकदम अर्कै टाइपको मान्छे पनि थियो। त्यो कारणले गर्दा नि मैले 14 गते राति उसको साथीको फोन आएको थियो। अनि साथीको फोन आए लगातारै मैले त्यस्तो देखेँ। उसले मलाई हेरेर उठेर मैले हेरिराखेको थिएँ, ऊ खुसु खुसु कुरा गरिराखेको थियो नानीसँग, यस्तै हातमा मोबाइल सातेर हेरेर बसेको थियो। अनि मलाई शङ्का लाग्यो के होला यस्तो भने। अनि म उठेर हेरेको थिएँ, ठ्याक्कै मैले हेर्दाखेरि हातमा ब्लु फिल्म थियो उसको। अनि मैले सोचेँ कि उसले त्यही व्यवहार गर्छ कि के अरे त्यही हेरेर मात्रै छोड्छ कि अरू कुनै केही व्यवहार गर्छ भने मैले एकदमै हेरिराखेको थिएँ। हेर्दा हेर्दै अनि उसले गर्यो अब मोबाइल यसो घोप्टो पारेर राखेर अनि ठ्याक्क छोरीमाथि जान लागेको टाइममा मैले जान दिएन। अनि जान दिएन। अनि मैले उसलाई छातीमा 3 चोटि पनि मैले हानेँ। अनि बाहिरदेखि चुक्को लगाएर अनि पुलिसलाई बोलाएर पुलिसहरू आएर लिएर जानुभयो। अनि 14 गते गए, 15 गते गएर अब जारी, अब मुद्दा हाल्ने जारी हुँदो रहेछ। अब त्यो लेखेर अनि सबै गऱ्यो। पहिला त्यति गरेपछि अहिले पहिला मुद्दा हाल्ने कागज भएको थियो भने अहिले अब उसले निकाल्न खोजेको छ भन्ने तरिकाले उल्टो कागज गरेर त्यहाँ गर्नुभएको छ।
अहिले चाहिँ के भइरहेको छ उहाँलाई, भनौँ न कुन विषयमा अथवा कुन शीर्षकमा उहाँलाई कारवाही भएको छ?
खै त्यो मलाई केही मैले सोद्धाखेरि अब जे गर्छ वकिलले गर्छ, हामीलाई केही पनि थाहा छैन भनिदिनुहुन्छ उहाँहरूले। त एकदमै मलाई पनि एकदमै टर्चर दिनुभएको छ। खास यति भएको त मेरो दिदीले नि कुरा लगाइराखेको थियो, मलाई नि पिटिराखेको थियो। मलाई दिदीको कुरा सुनेर मलाई पिट्दाखेरि म 4 दिनसम्म म ज्वरो आएर म सुतेको नि छु। अनि अस्ति पनि उसले भन्यो हो उसको दिदीले र बहिनीले अब यस्तो यस्तो कुरा भन्दाखेरि मैले उसलाई पिटेकै हो भनेर पुलिसकै अगाडि नि भनेको छ उसले। अब एकदमै मेरो त अब भन्दाखेरि त उ नै हुन्छ। अब मेरो तिनवटा घरबार त दिदीले बिगारिदियो। अब आजसम्म म यस्तो भएर म रुँदै हिँड्दै गरेको छु।
कस्तो तिनवटा घरबार भन्नाले तपाईँले योभन्दा अगाडि पनि बिहे गर्नुभएको थियो?
हजुर हजुर, अहिलेसँग तिनवटा भइसक्यो। सुरुमा नि अब जो सुरुको त अब मरेकै हो, ऊ अर्कोसँग लागेको थियो। मैले उसलाई कोठामा नि मैले भेटेको, उसले बिख खाएर मरेको आफै।
सुरुको चाहिँ के भयो खासमा? सुरुको चाहिँ भनौँ न मर्नुभयो, अनि सेकेन्ड श्रीमान के भयो?
हजुर। अनि के अरे ऊ थियो बच्चा थियो। अनि मेरो बुढाको हो भन्ने तरिकाले उसले क्युरेट गरायो मलाई। अनि म यहीँ बस्छु, मेरो भाग्य यस्तै रहेछ, मैले यस्तै गरेर खान्छु भन्दा नि उसले मलाई बस्न दिएन। मलाई पिटेर पनि उसले क्युरेट गर्न लगायो। त्यति गरेपछि अब मलाई त्यहाँ घरमा नि राख्नु भएन। अनि म त्यत्तिकै त्यत्तिकै म बाहिर बाहिर अब त्यही दिदीकै घरमा
भनेपछि तपाईँको भनौँ न पहिलो सन्तान, पहिलो श्रीमान मर्नुभयो हो, उहाँसँग बच्चा बच्ची थिएन,
थियो। अनि दिदीले मेरो बुढासँग लागेर यसले यस्तो बच्चा उ गरेको छ, यसको क्युरेट गर्दैन भने त्यस्तो तरिकाले उसले क्युरेट गर्न लगायो।
दिदीले लगाउनु भयो।
हजुर।
हजुर,
अनि त्यो क्युरेट गरेपछि त मलाई घरतिर पनि राख्नु भएन। अनि म माइत त्यही दिदीकै घरमा गएर बसेको थिएँ। एक दिन फेरि मलाई के भन्नुभयो भने के अरे त मेरो बुढासँग सुत्यो भनेर मलाई भन्नुभएको थियो दिदीले। अनि त्यो भनेपछि मैले सहन, मैले खप्न मैले सकिनँ। अनि म ठुलो दिदीको घरमा गएर म बसेँ। ठुलो दिदीको घरमा गएर बस्दा नि भिनाजुको त्यस्तै व्यवहार भयो, मैले सहन सकिनँ। अब अनि म फेरि अनि अब अर्को अब माइती जाम, अब वर्ष दिन नपुगेसम्म जान हुन्न, माइतीलाई पिर्छ भनेपछि अनि म अरू अब जुन अहिले नानी छन् अनि उसको बाबासँग मेरो कन्ट्याक्ट भएको थियो। अनि म उहाँसँग कुसमामा दिदी बहिनी एफएम छ।
कसरी कन्ट्याक्ट भयो उहाँसँग चाहिँ?
अनि म त्यो दिन जुन मेरो जेठी चाहिँ दिदीको देउरानीको घरमा म बसेको थिएँ। बस्दा बस्दै अनि साथी बनाउने कार्यक्रम आएको थियो। मैले 8-9 जनाको मैले नम्बर टिपेको थिएँ। अनि लास्टमा उसले भन्यो कि अलि दुःख बुझेको सबै कुरा गरेको होस् भन्दाखेरि मैले उसको मात्रै नम्बर राखेर मैले त्यस्तो गरेँ। म उसँग कन्ट्याक्टमा आएर अनि हाम्रो कन्ट्याक्ट भएको 1 महिनामा बिहे भयो। अनि उता पनि अब आफ्नो जात भनेर उसले अर्को ल्यायो, नानी जन्मेको 8 महिनामै। अब
नानी चाहिँ भनौँ न तपाईँ जुन अहिले भएको छोरा छोरी चाहिँ जुन तपाईँको अहिले भएको श्रीमानकै हो?
छोरी होइन, हजुर छोरी त्यही पहिलाको श्रीमानको भएको कारणले नि दोस्रो अनि त्यो भएको कारणले नि अहिले यस्तो भएको कि भन्छु।
छोरी होइन, पहिलो श्रीमानको कि दोस्रो श्रीमानको? दोस्रो श्रीमानको। हजुर
अनि म अनि उसँग के अरे कन्ट्याक्ट भएको 1 महिनामा मैले बिहे गरेँ।
हजुर हजुर।
अनि घरमा फेरि आफ्नो जात चाहियो भनेर गऱ्यो। अनि आफ्नो जात पनि उसले ल्यायो। नानी 8 महिनाको हुँदाखेरि उसले अर्को लिएर आएको थियो। अनि मैले भने कि भन्न चाहिँ मेरो जेठी दिदीले राम्रै भनेको थियो त्यति बेला
तपाईँको अहिले श्रीमानसँग आउँदाखेरि नानी 8 महिनाको हुनुहुन्थ्यो त्यति बेला, कति समयको नानी चाहिँ, छोरी चाहिँ कति वर्षको हुनुहुन्थ्यो?
होइन। म जुन नानीको बाबाले अर्को लिएर आउँदाखेरि नानी 8 महिनाको थियो, नानीलाई उसले देखेको होइन, नदेखेरै अर्को लिएर आयो।
हजुर, नानी चाहिँ 8 महिनाको।
अनि लिएर आएपछि नि त्यस्तै भयो। मैले पहिला सुरुमा मेरो भाग्य पहिला नि त्यस्तै भयो, अहिले नि त्यस्तै भयो। म डिभोर्स गर्छु भनेको थिएँ। अनि दिदीले भन्यो कि भिनाजुले मिलाएर राखेर आउने भन्नुभएको छ भन्दा नि मैले हुन्न भनेको थिएँ। अनि पछि अदालतमा गएर कुरा बुझ्दाखेरि तिमीलाई तलमाथि केही गर्यो भने हामी छौँ, त्यसलाई के गर्नुपर्छ हामीले गर्छौँ भन्दाखेरि हुन्छ म के अरे उनै गर्छु, अब के अरे घरमै गएर गरी खान्छु भनेर अब म भन्दाखेरि पनि मेरो बाबाले र दिदीले जुन मेरो बुढासँग सुत्यो भने मलाई आरोप लगाएको दिदीले भन्यो कि के अरे तैँले हाम्रो इज्जत राखेनस् त, के अरे भिनाजु र बाबा कहाँ कहाँ गएर तँलाई लिएर आउनुभयो, तैँले डिभोर्स गर्दिनस् भने हामीले सिग्नेचर पनि गर्दैनौँ, हामीले केही गर्दैनौँ, हामी सहमतिको कागजै गर्दैनौँ भनेर मलाई पिटेपछि त म बाध्यतै भएँ नि त। अनि मैले त्यो तरिकाले मैले उ गर्यो, डिभोर्स गर्न बाध्यता मलाई दिदीले बनाएको हो। अनि त्यति बेला नि अब त्यस्तै भयो, माइत गएर बसेँ। माइत गएर बस्दा नि मलाई राम्रो अब भन्दाखेरि अब अहिले धेरै नै अब भन्नुहुन्छ मलाई माइतीहरूले, ठिकै छ जति भन्नुहुन्छ मैले सहन्छु, मैले पाप गरेछु भने मैले भोग्छु, उहाँले पाप गर्नुभयो भने उहाँले भोग्नुहुन्छ। म अहिले त्यही नै भन्छु। अरूमध्ये अब माइतीबाट गरेको व्यवहार मैले अब भन्न
जुन अहिले तपाईँको श्रीमानको चाहिँ अन्य भनौँ न योभन्दा अगाडि तपाईँसँग विवाह हुनुभन्दा अगाडि अरूसँग विवाह भएको थियो कि थिएन?
कस्तो थिएन भन्नाले अब म त्यहीँ बसेको टाइममा मलाई आमाले के अरे तँलाई दुःख पर्दा, तँलाई बिरामी हुँदा, तँ नाङ्गो हुँदाखेरि हामीले तँलाई खाना लाउन दिन्छौँ भन्नुभयो, त्यो पनि भएन। माइतीबाट मलाई त्यो पनि भएन। मैले एउटा लुगा धुने साबुन नि मैले पाएन। अनि नानी बिरामी हुँदाखेरि मैले 500 रुपियाँ माग्दाखेरि आमाले मलाई 100 रुपियाँ दिनुभएको कारणले गर्दा अनि उसको पनि घरबार बिग्रेको रहेछ, दुईवटा घरबार बिग्रेको रहेछ।
उहाँको पनि त्योभन्दा अगाडि तपाईँसँग भन्दा अगाडि दुईवटा घरबार बिग्रेको रहेछ।
हजुर।
हजुर,
अनि के अरे त्यस्तो बिग्रेको अनि भनेर अब आमाले त मलाई अब अझै अब केही पनि नदिएपछि म छोरीको लागि मैले बिहे गरेँ। मैले बिहे गरेको भोलि, बिहे गरेर म गएको भोलिपल्टै नै छोरी पाल्ने पैसाले भनेपछि मैले त्यसलाई छोडिदिएको।
बिहे गरेको भोलिपल्टदेखि भनौँ न त्यो
छोरी पाल्ने पैसाले नभएदेखि मैले तँलाई पाल्दिनँ भनेर एउटा रिचार्जको लागि पनि उसको बहिनीलाई सोधेर गर्थ्यो।
अहिले जुन बिहे गर्नुभएको श्रीमानले चाहिँ त्यस्तो व्यवहार गर्छ छोरी पहिलाको श्रीमानले।
होइन पहिले हजुर जुन मैले यो नानीको बाबासँग गएर पनि मैले छोडेँ, मैले उ गरेँ नि त।
अनि
अनि त्यसपछि मलाई त्यस्तो भएको थियो, ठिकै छ म छोरीको लागि नै म बिहे गर्नुपर्छ भनेर मैले आफै सोचेर मलाई अब आमाले भन्नुभयो कि तँलाई अर्काको बच्चासँग कसले पाल्न सक्छ भनेपछि त मैले अहिले जस्तो यत्तिको ठाउँ चिनेको भए, यत्तिको मिडियाहरू गरेको भए, अहिले म यहाँ आमाको घरमा आएर बसेको छु र म त्यति बेला म त्यस्तै गरेर म बस्थेँ होला। म
जस्तै म अलिकति थोरै तपाईँको कुरा काटेँ, जस्तै तपाईँको श्रीमानले छोरीलाई चाहिँ कति समयदेखि अथवा कति वर्षदेखि त्यस्तो व्यवहार गर्दै आउनुभएको रहेछ? पछि तपाईँलाई कुनै दिन छोरीले मलाई बाबाले यस्तो गर्न लाग्नु कुनै दिन भन्नुहुन्थ्यो पहिला पनि तपाईँले भेट्नुभन्दा अगाडि?
डेढ महिना अघिदेखि।
1.5 महिना अघिदेखि अनैतिक सम्बन्ध राख्न लाग्नु भएको रहेछ होइन?
हजुर एकदम त्यो भयो। हजुर त्यो दिन अनि उसले नि नानीले नि भन्छ अब अघि पछि ब्लु फिल्म मात्रै देखाउनुहुन्थ्यो, त्यो दिन त यस्तो गर्नुभएको भनेर अब अरू मिडियामा नि भनेको छ नानीले त।
के भनौँ न जस्तै के कारणले चाहिँ उसले आफ्नै छोरीमाथि त्यस्तो कुदृष्टि राखेको रहेछ, अथवा तपाईँसँग सम्बन्ध बिगार्न चाहेर चाहिँ भनौँ न छोरीलाई बारम्बार टर्चर गरिराखेको रहेछ हो, अथवा केही कारणले त्यस्तो के कारण रहेछ खास उसले त्यस्तो गर्नु?
खै यो कारण भन्दाखेरि त म त अब होइन, अब कानुनले अरू मान्छेहरूले अब कस्तो देख्नुहुन्छ कस्तो सोच्नुहुन्छ, तर मैले देख्दा र मैले बुझ्दाखेरि यो अवस्थासम्म नि मेरो दिदीबाटै आएको भन्छु मैले होइन। एकचोटि
तपाईँको दिदीले नै गर्न लगाएको भन्नुहुन्छ।
हजुर, अनि कस्तो भन्दाखेरि मलाई असोजको 5 गते हाट बजारमा, गैँडाकोटको हाट बजारमा गएर त मेरो बुढासँग त सुतेको हो भनेर मलाई पिट्यो। म त्यत्तिकै आउँदा मलाई त्यहाँ न्याय भयो, त्यो गैँडाकोट चौकीमा न्याय मैले पाइनँ। अनि अलि पछि पनि अनि जुन अहिले यो बुढाको नानी छोरी होइन, अनि उसको बाबालाई बोलाएर दिन्छु भन्नुको कारण उसको के थियो हो, त्यो कारणले गर्दाखेरि र अनि के अरे अब दिदीको कुरा सुनेर मलाई पिट्दाखेरि उसैले यति समेत लगाएको हो कि भन्ने अब मेरो छ। अब
जस तपाईँलाई चाहिँ भनौँ न अरूले दिदीहरूले लगाएको, तर त्यो नहुन पनि सक्छ, किनकि तपाईँको श्रीमानको नजर नै, तपाईँको श्रीमानको दृष्टि नै गिद्धे नजर भइसकेपछि दिदीले नलगाएर पनि तपाईँको श्रीमानले त्यस्तो व्यवहार गरेको हुनसक्छ हामीलाई जहाँसम्म लाग्छ।
त्यो
जस्तै 1.5 महिना अगाडिदेखि तपाईँको श्रीमानले तपाईँको छोरीसँग भनौँ न चाहिँ यौन सम्पर्क गर्नको लागि प्रयास गरिरहेको थिए हो। जस्तै नानीले कुनै दिन पनि मलाई बाबाले यस्तो व्यवहार गरे भनेर कुनै दिन तपाईँहरूलाई भन्नुहुन्थेन?
भन्थ्यो नानीले भन्थ्यो, मैले एकदमै उसलाई मैले कराउँदाखेरि मैले किन यस्तो गरेको नानी,
तपाईँलाई विश्वास पनि लाग्थेन होला त्यति बेला? हजुर,
मैले भन्दाखेरि के भन्थ्यो भने होइन मैले हेरेको होइन, नानीले त्यत्तिकै भनेको भन्थ्यो। अनि त्यो दिन मलाई धेरै नै शङ्का, पहिल्यैदेखि शङ्का भएको कारणले गर्दाखेरि पनि मैले त्यो दिन त्यसरी भेटेको उसलाई।
त्यो दिन सम्पर्कै गरिरहेको भनौँ न अवस्थामा भेट्नुभयो अथवा तपाईँले चाहिँ मोबाइल मात्र देखाएको अवस्थामा भेट्नुभयो?
ठ्याक्क त्यो मोबाइल हेरिसकेर ठ्याक्क छोरीमाथि जानु लागेको टाइममा।
जानु लागेको समयमा।
हजुर,
जस्तो भन्दा अगाडि छोरीसँग उसले अनैतिक सम्बन्ध राख्ने काम गरेको छ कि छैन रहेछ? के भयो त्यसपछि चाहिँ थाहा पाउनु भयो?
त्यो थाहा पाएन मैले। पहिला पहिला होइन मम्मी आज मात्रै नै हो भन्थ्यो नानीले।
नानी कतिमा पढ्दै हुनुहुन्छ नानी चाहिँ अहिले?
नानी त टुमा अब भन्ने हो भने त म त एकदमै पीडित छु कि मैले त्यहाँ चौकीमा गएर नि मैले भने मेरो यति बच्चाको लागि तपाईँहरूले बोलिदिनुहोस् भनिदिनुहोस्, अब म कहाँ जानु, अब टाढा कोठा सरे नि बच्चाको पढाइ बिग्रिन्छ भन्दा हेर्नु त अहिले मेरो छोरीको पढाइ नै बिग्रियो।
छोरीको पढाइ पनि बिग्रियो, सानो बाबु हुनुहुँदो रहेछ होइन, अन्त बाबुको भविष्य पनि बिग्रेको छ, छोरीको झनै भनौँ न पीडादायी अवस्था छ। के कति सहयोग सायद भनौँ न आएको होला ठाउँ ठाउँबाट? तपाईँ योभन्दा अगाडि पनि मिडियामा आइसक्नु भएको छ, सहयोग कतिको आयो तपाईँलाई अहिलेसम्म?
सहयोग त मलाई अब आएको छ भनेर मलाई एउटा दिदीले, काठमाडौँको दिदीले पनि मलाई फोन गर्नुभएको थियो, मलाई फोन गर्नुभएको थियो। मैले पाएको छैन, मैले पैसा मैले पाएको पनि छैन। उहाँले मलाई एकदमै बारम्बार बारम्बार एकदमै टर्चर दिनुभएको छ। के अरे तिमीले अरूसँग गएर इन्टरभ्यू ल्यायौ, के अरे पुण्य गौतमसँग नि गएर ल्यायौ, तिमीले कामै के अरे चौपट पारिदेऊ, मैले तिमीलाई आएको सहयोग पनि मैले दिँदिनँ भनेर एकदमै सन्तोष देउजाले कपुरबोट मिडियाले।
कसले चाहिँ भनौँ न सन्तोषजीले चाहिँ तपाईँलाई आएको सहयोग पनि दिनु भन्नुभएको छ होला?
हजुर हजुर, अब उहाँले भन्नु होला अब के
हजुर, उहाँलाई त्यस्तो नभन्नुपर्ने हो, तपाईँलाई त्यस्तो भन्नुभएको छैन कि अथवा तपाईँले भनौँ न तपाईँलाई त्यस्तो लागेको हो कि
होइन होइन होइन, अब अरू त मसँग ऊ प्रमाण छैन होइन। अब यो सिम छ, यही सिमबाट नै तपाईँहरूलाई पनि थाहा नै हुने कुरा यो थाहा हुन्छ। उहाँले त मलाई धेरै पहिलेदेखि नै मलाई फोन गरेर पनि भन्नुभएको थियो, तपाईँ अरू मिडियामा नबोल्नुहोस् नआउनुहोस् भन्नुको कारण अब मेरो मामाले नि फोन गरेको रहेछ, मेरो मामाले नि भनेको छ सिम यही नै युज गरिराखेको छु मैले, अनि मैले यो सिम युज गरिराखेपछि अब सबै कुराहरू थाहा हुने हो। मामाले के
कति के भन्नुभएको छ भनौँ न तपाईँलाई मामा? जस्तै अलिकति तपाईँले त्यो भनौँ न मिडियाप्रति लगाएको आरोप जस्तो पनि लाग्यो मलाई चाहिँ होइन। जस्तै सन्तोषजीले तपाईँलाई चाहिँ अलिकति म उहाँको विषयमा थोरै जोडेँ, तपाईँलाई सन्तोषजीले पैसा दिन बाँकी नै हो कि अथवा उहाँ बिजी भएर हो कि, खास तपाईँलाई सन्तोषजीले पैसा दिन्न नै भन्नुभयो अथवा म पैसा भनौँ न ढिलो लिएर आउँछु अथवा मेरो समय लाग्यो, खास के भन्नुभयो अलिकति यो चाहिँ प्रश्न गर्नु।
यो प्रष्ट भन्दाखेरि त तिमी अरू मिडियामा गएर बोल्यौ, मैले सहयोग गर्दिनँ, मैले आएको सहयोग पनि दिन्न भन्नुभएको छ। मैले यो झुट मैले आरोप लगाएको होइन। अब यही सिम नै आज बिहान।
अहिलेसम्म तपाईँलाई जे होस् भनौँ न दिदीले सहयोग पठाएँ भनेर तपाईँलाई फोन गर्नुभएको छ हो, त्यो दिदीको पनि तपाईँसँग नम्बर छ होला नि?
हजुर हजुर, नम्बर त छैन, जे होस् अब सिमबाट नि अब थाहा हुनसक्छ होइन, यो छ अरू भनी मसँग छैन। बिहान उहाँले भन्नुभयो
के कहिले फोन गर्नुभएको तपाईँलाई सन्तोषजीले फोनमा अथवा म्यासेजमा केमा भन्नुभएको म सहयोगको?
बिहान बिहान आज, हजुर आज बिहान, हजुर आज बिहान
बिहान। हजुर, खास के चाहिँ भन्नुभयो तपाईँलाई?
बिहान त के अरे तिमी धेरै मिडियामा आएछौ, तिमी पुण्य गौतमसँग नि तिमी बोलेछौ, तिमीले कामै चौपट पारिदेऊ, अब सहयोग पनि नउठाउने। उहाँले त मलाई धेरै पटक भन्नुभएको छ, मलाई आज बिहान मात्रै होइन, मैले तिम्रो लागि इन्टरभ्यू पनि ल्याउँदिनँ, तिम्रो लागि म सहयोग पनि उठाउन्न भन्ने त मलाई त पहिल्यैदेखि एकदमै टर्चर
अनि आएको सहयोग चाहिँ के गर्छु भन्नुभएको छ? त तपाईँलाई आएको सहयोग ल्याएर दिन्छु भन्नुभयो होला,
छैन। त्यो मलाई अब दिन्छु भन्नुभएको छैन। अब
आएको सहयोग पनि दिन्न भन्नुभएको छ। यसको विषयमा हामी सन्तोषजीलाई पनि भनौँ न कुराकानी गर्छौँ होला। सायद सन्तोषजीले सायद यसो भन्नु त नपर्ने हो, तर सन्तोषजी यदि तपाईँले यसै भन्नुभएको हो भने कृपया तपाईँले गर्नुभएको काम पनि गलत काम जस्तो लाग्यो हामीलाई। तपाईँ त एउटा भनौँ न सामाजिक पत्रकार जस्तो लाग्छ, तपाईँ राम्रो मान्छे जस्तो हामीलाई लाग्छ। भनौँ न यो कुरामा हामी तपाईँसँग पनि कुराकानी गर्नेछौँ र यस विषयमा सायद यो भिडियो हेरिसकेपछि सन्तोषजीले तपाईँसँग आएको सहयोग छ भने भनौँ न त्यो सहयोग पनि तपाईँलाई पठाउनुहुन्छ होला। उहाँ अहिले भनौँ न कुनै केसमा इन्डियासम्म जानु परेर त्यो पैसा ढिलो भएको पनि हुनसक्छ, उहाँले नपठाएको भन्दा, अथवा तपाईँले भने जस्तै फोन गरेर म तपाईँको आएको पैसा त अन्त बोलिस्, अब म तँलाई दिन्न पैसा भन्नु नै भएको रहेछ भने सरासरै सन्तोषजी गलत देखिन्छ। त्यसपछि तपाईँलाई घर परिवारबाट कतिको सपोर्ट छ अहिले?
छैन, मलाई कतैबाट नि सपोर्ट छैन।
कतैबाट पनि सपोर्ट छैन।
अब यस्तो बालबच्चा छ, मैले केही भनेको थिइनँ। मैले मेरो बच्चाको लागि मैले एक्जाम दिउन्जेरी म यहाँ बस्न पाऊँ भन्दा नि अस्ति नै पनि घरबेटीले त निस्केर जा भन्ने एकदमै टर्चर दियो। म त्यति बेला नि म बस्न सकेन। अब अहिले त लुगा धुँदा धुँदै पानी बन्द गरिदियो घरबेटीले, अनि त्यो भएर म बस्न नसकेर अब।
घरबेटीले कहाँ हुँ नलपरासीमा चाहिँ गैँडाकोटमा चाहिँ।
हजुर, नारायण के अरे गैँडाकोटमा। हजुर।
दर्शकवृन्द, तपाईँले दिदीको कुराहरू पनि सुनिहाल्नुभयो। उहाँको श्रीमानले चाहिँ छोरीलाई नै, आफ्नै छोरीलाई नै बलात्कार गर्ने प्रयास बारम्बार गरिसकेपछि आज भनौँ न उहाँले त्यो रङ्गे हात पक्रिसकेपछि प्रहरी बोलाएर श्रीमानलाई प्रहरीको जिम्मा लगाउनु भयो र घरबेटीले पनि त्यहाँ राम्रोसँग बस्न नदिइसकेपछि दिदीबाट पनि उहाँले भन्दै हुनुहुन्छ आफ्नै माइती पक्षबाट र दिदीबाट पनि पीडा भइसकेपछि उहाँले गैँडाकोट छोड्न बाध्य हुनुभयो र भनौँ न विभिन्न नेपाल प्रहरीका साथ अनि सहयोगमा आज उहाँ आमा समूह यहाँ सम्म आइपुग्नु भएको छ। कालीमाटीसम्म आमा समूहमा आएर उहाँ आमाहरूसँगै बस्नु भएको छ। उहाँको दुई सन्तान छ, एक छोरा एक छोरी। किनकि दर्शकवृन्द आजभोलि मिडियामा भनौँ न सहयोगको कुराहरूले एकदमै पीडा भनौँ न थपिएको छ। कुनै व्यक्तिको, सम्बन्धित व्यक्तिको सम्पर्क नम्बर हामीले दिँदा पनि भोलि उहाँमाथि विभिन्न खालका टचर आइपर्न सक्छ र नदिँदा पनि भोलि भनौँ न मिडियामा सहयोग आउँछ, त्यो मिडियाले पनि सहयोग नदिन सक्छ। अहिले पछिल्लो समयमा एउटा सहयोगको पैसा आएको रकम भनौँ न विभिन्न हाम्रै यदि मिडिया साथीहरूले यस्तो काम गर्नुभएको छ भने कृपया यस्तो काम नगरिदिनु होला। तपाईँलाई पनि भोलि यो दुःख हुनसक्छ। तपाईँले त युट्युबबाट आएको डलर कमाउनु भएको छ त तपाईँलाई किन चाहियो दुखी गरिबको पैसा? तपाईँले सम्बन्धित ठाउँमा लिएर आएर सम्बन्धित पैसा तपाईँले ल्याएर दिन सक्नुपर्छ। तपाईँ आफू डलर पनि कमाउनुहुन्छ र तपाईँले बिरामीको अनि त्यसपछि पीडितको सहयोग पनि तपाईँले खानुहुन्छ भने यस्तो काम नगरिदिनु होला। कृपया आएको जति रकम छ दिने काम गर्नुहोला। भोलिको दिनमा एउटा सञ्चार माध्यमलाई नै बदनाम गर्ने काम नगर्नुहोला। हुन्छ दिदी, तपाईँसँग कुराकानी गर्ने यदि ठुलो मौका पाइयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र अब हामी छुट्न चाहन्छौँ है त।
अब म त एकदमै माइतीबाट र मामा नै एकदमै दुश्मन हुनुहुँदो रहेछ मेरो भन्ने कुरा मैले बल्ल नै थाहा पाउँदैछु।
हुन्छ, तपाईँले पक्कै पनि न्याय पाउनुहुन्छ होला केही समयमा।
बरु यति भन्छु कि मलाई अरू त मलाई केही अब आएको सहयोग पनि दिँदिनँ भनेर मलाई एकदमै टर्चर दिनुभएको छ। मैले त्यस्तो मेरो दुईवटा बच्चा छ, मैले झुट बोलेको छैन। यदि तपाईँहरूले सक्नुहुन्छ भने अब मेरो अरू उपाय त केही छैन। म एउटा किडनी बेचेर पनि मैले मेरो छोराछोरीहरू पढाउन गर्छु। अहिले अब मेरो छोरीको पढाइ एकदमै बिग्रिसक्यो। बरु किडनीको लागि मेरो नम्बर पनि राखिदिनुहोस्, त्यही नै भन्छु। मेरो त अरू मलाई अब आएको सहयोग पनि मैले दिँदिनँ भनेर मलाई धम्काएपछि त अब म
तपाईँलाई आउनु जति आएको सहयोग छ त्यो पक्कै पनि हामी सन्तोषजीसँग पनि कुराकानी गर्नेछौँ। त्यो सहयोग तपाईँलाई जसरी पनि दिन लगाउँछौँ। यदि उहाँलाई आएको सहयोग छ र तपाईँलाई दिनुभएको छैन भने अवश्य पनि त्यो सहयोग तपाईँले पाउनुहुनेछ। तपाईँ
होइन, किडनीको लागि पनि म एकदमै उयो गर्छु कि म कसैको करकापले होइन, मैले मेरो बालबच्चालाई अहिले मसँग 10-20 रुपियाँ पनि छैन। मलाई मेरो मामाले भनेको छ, तँलाई कसले पैसा दिएर त काठमाडौँसम्म त हिँड्न सकेको छस् भनेर मलाई एकदमै भन्नुभएको छ मामाले। अब तपाईँहरूले आमालाई नि सोध्न सक्नुहुन्छ, आमाले मलाई दिनुभएको छ। अस्ति पनि म आउँदाखेरि गाडी भाडा छैन आमा भनेपछि कलङ्कीमा ल्याउन जानुभएको थियो। भनेपछि म यदि कसैलाई चाहिँ किडनी चाहिएको छ भने म किडनी बेचेर म मेरो छोराछोरीहरू म पढाउँछु कि मलाई अब सहयोग, अब आएको सहयोग पनि अब तपाईँहरूले नै, अब मिडियाको साथीहरूले नै मलाई उल्टै धम्की दिनुहुन्छ, त अरू मिडियामा गएर बोलिस्, त यस्तो गरिस् भन्ने मलाई यति धम्की दिएपछि अब त्यो सहयोगको पनि के नै अर्थ रह्यो र जस्तो लाग्यो। म मेरो किडनी ठिकै छ, अरू त मेरो उपाय केही पनि छैन, मेरो एउटा किडनी बेचेर म छोराछोरी पढाउँछु।
नरुनुहोस्, भनौँ न तपाईँलाई भगवान्ले पनि अवश्य पनि हेर्नेछन्। तपाईँको आँखामा आँसु बगेको सुहाउँदैन। शर्मिलाजी, हामी तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। तपाईँले हामीसँग कुराकानी गर्ने समय जुटाउनु भयो। अवश्य पनि त्यो सहयोग तपाईँले पाउनुहुन्छ। आजको लागि छुट्टिन्छ। हस्त धन्यवाद।
नमस्ते।
खालि कति आएको हो मेरो त।